दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। विश्वकप 2026 नजिकै छ, नेपालले पनि त्यहाँ सहभागिता जनाउने भनिसकेपछि धेरै फ्यान्सहरू एक्साइटेड पनि हुनुहुन्छ र नेपालको खेल कहिले आउला भनेर प्रतीक्षामा पनि बसिरहनु भएको छ। धेरैजना फ्यान्सहरू एक्साइटेड हुनुहुन्छ, विश्वकपको प्रतीक्षामा हुनुहुन्छ। दर्शकवृन्द, आज मुम्बईमा नेपाल क्रिकेट टिमले खेल्नेछ। भारत टुरमा चाहिँ पहिलो खेल आज नेपालले खेल्ने हो। यसको बारेमा टाइम अपडेटको बारेमा, लाइभ अपडेटको बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु भने नेपाल क्रिकेट टिमको लागि एउटा सनसनीपूर्ण खबर के छ भन्दा विश्वकपमा भारतपछि दोस्रो टिम बनेको छ नेपाल क्रिकेट टिम। सबैले रुचाइएको र सबैभन्दा धेरै विश्वकपमा टिकट माग भएको टिम। यसको बारेमा पनि भारतीय विभिन्न ठूला ठूला मिडियाहरू र वेबसाइटहरूले चाहिँ यसको बारेमा चर्चा गरेका छन्। यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछु। सन्दीप लामिछाने नेपाली क्रिकेट टिममा जोडिएसँगै नेपालको टिम ब्यालेन्स कस्तो भइरहेको छ यो बारेमा पनि मैले भिडियोमा केही संक्षिप्त चर्चा गर्ने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र तपाईँको प्लेइङ 11 सन्दीप जोडिएसँगै के हुन सक्छ तल कमेन्ट बक्समा टिम बनाउनु होला। विश्वकपको पहिलो खेलमा कुन कुन खेलाडीहरूलाई समावेश गरेर प्लेइङ 11 बनाउनु पर्छ त त्यो बारेमा पनि चर्चा गर्न जरुरी छ। लेख्नु होला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। दर्शक महानुभाव, अहिले भर्खरै एउटा खुसीको खबर के छ भन्दा इन्डियाको चर्चित मिडिया टाइम्स अफ इन्डियाको अनुसार नेपालका खेलहरू 2026 को पुरुष टी20 विश्वकपमा सबैभन्दा धेरै माग भएका छन् र यसले चाहिँ यति बेला सनसनी मचाएको छ। विश्व क्रिकेट फ्यान्सहरू र विश्व क्रिकेटका एक्सपर्टरहरू पनि चकित परिरहेका छन्। भारतसँग सम्बन्धित खेलपछि 2026 को पुरुष टी20 विश्वकपमा नेपालको खेल टिकटहरूको माग सबैभन्दा बढी छ भनेर टाइम्स अफ इन्डियाले यो बारेमा खबर लेखेको छ। किन भन्दाखेरि विश्वमा नै सबैभन्दा धेरै टिकट माग हुने भनेको भारतको नै हो। भारतको खेलहरूको टिकट यति धेरै माग हुन्छ कि त्यो हामीले गणना गरेर पनि साध्य हुने अवस्था पनि हुँदैन। त्यस पछाडि अब यो विश्वकपमा नेपालको खेलहरूको टिकट भने सबैभन्दा धेरै माग भइरहेको भनेर उसले जनाएको छ। यो हुन पनि सक्छ, किन भन्दाखेरि धेरै नेपालीहरू भारतमा पनि छन् र नेपालबाट पनि धेरैले टिकट लिइरहेका छन्। त्यो कारणले गर्दाखेरि पनि सबैभन्दा धेरै माग नेपाली क्रिकेट टिमको हुनुपर्छ। भारत पछाडि दोस्रो नम्बरमा नेपाल क्रिकेट टिमको माग सबैभन्दा धेरै भएको छ। यो खुसीको खबर रहेको छ। दर्शक महानुभावहरू, स्टेडियम भरि नै छ। नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्नको लागि, साथ समर्थन गर्नको लागि फ्यान्सहरू जानेछन्। नेपाली क्रिकेट टिमले अझै त्यसमा सुनमा सुगन्ध थप्दै उच्च प्रदर्शन गर्दै जित निकाल्न सकेको खण्डमा त, गोर्खाली पावर देखाउन सकेको खण्डमा त फ्यान्सहरू कति खुसी होला त्यो अहिले हामीले इमेजिन गरेर साध्यै हुनेवाला छैन। धेरै खुसीको माहौल बन्न सक्नेछ। त्यो समय आओस्, नेपाल क्रिकेट टिमले जितोस् भन्ने चाहना चाहिँ छ र विश्वलाई पनि देखाओस्, भारतले पनि देखोस्, आइसिसीले पनि देखोस्, नेपाल क्रिकेट टिमले पनि दमखम राख्छ, केही गर्न सक्छ, अगाडि आउन सक्छ भन्ने कुरा चाहिँ प्रमाणित गर्नुपर्नेछ। मैले बारम्बार यो भनिरहेको छु, किन भन्दाखेरि आइसिसीले नेपाललाई सानो दर्जाको टिम मानिरहेको छ। अहिलेसम्म पनि नेपाललाई ठूलो टिमको रूपमा हेरिरहेको छैन र केही गर्न सक्छ, एबिलिटी भएको छ, मौका पाएको खण्डमा जुन कुनै टिमलाई पनि हराउन सक्ने क्षमता नेपाली टिममा छ भन्ने खालको प्रमाणित गर्नुपर्ने हुन्छ र देखाउनु पर्ने हुन्छ विश्वलाई। यो चाहिँ नेपाली खेलाडीहरूले गरून् र यसमा फ्यान्सहरूको सपोर्ट त भइ नै हाल्छ। दर्शक महानुभावहरू, यो थियो एउटा गुड न्युज। र आज दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले मुम्बईसँग खेल्दैछ। मुम्बई क्रिकेट एसोसिएसन प्रेसिडेन्ट 11सँग नेपाल क्रिकेट टिमले खेल्ने हो। यो खेलको समय धेरैजनाले सोधिरहनु भएको छ। बेलुका 6:15 बजेबाट यो खेल भनेर खबर आएको छ। दर्शक महानुभावहरू, तपाईँलाई मैले जानकारी गराउन चाहन्छु यो बारेमा। यसको लाइभ अपडेटको बारेमा केही जानकारी आएको छैन। क्यान स्रोतका अनुसार नेपाल क्रिकेट संघ क्यानको युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण हुन सक्ने भनेर भनिएको छ। दर्शक महानुभावहरू, आधिकारिक अपडेट नेपाल क्रिकेट संघ क्यानले केही समय पछाडि नै पब्लिस गर्नेछ। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। म्याच भने फ्लड लाइटमा हुनेछ। नेपाली क्रिकेट टिमले फ्लड लाइटमा अभ्यास म्याच खेल्नेछन्। मुम्बईको एमसी 11सँग खेल्नेछन्। अब नेपालको टिममा सन्दीप लामिछाने जोडीसँगै नेपालको टिम कतिको सन्तुलित छ त भन्ने कुरा पनि हो। नेपाल क्रिकेट टिममा चाहिँ पहिला श्रीलङ्कामा हुँदा खेलेको टिममा चाहिँ अब केही परिवर्तन हुनेवाला पक्कै पनि छ। अब विश्वकपको पहिलो खेल खेल्ने फाइनल 11 जनाले नै निरन्तर अभ्यास गर्न पाउनेछन्, यो खेलहरूमा सहभागिता जनाउनेछन् भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दा टिम अलिकति सन्तुलित छ भनेर धेरैजनाले भनिरहनु भएको छ। आसिफ र भुर्तेलको जोडी ओपनिङमा भए, तेस्रो नम्बरमा रोहित कुमार पौडेल, चौथो नम्बरमा आरिफ शेखलाई खेलाइएको छ, पाँचौं नम्बरमा दिपेन्द्र सिंह एरी, छैठौं नम्बरमा लोकेश बम खेलेका छन्। यो टिम एकदम सन्तुलित छ जस्तो लाग्छ मलाई, राम्रै लागेको छ। यो टिम चाहिँ कोल्याप्स हुन पनि दिँदैन यो टिमले र हिटिङ पनि गर्न सक्ने क्षमता भएका खेलाडीहरू छन् भने 6 नम्बरमा लोकेश बम खेलिसकेपछि सातौं नम्बरमा गुलशन कुमार झा खेल्ने भए, आठौं नम्बरमा तपाईँको सोमपाल कामी, नौं नम्बरमा करण केसी या नन्दन यादव मध्ये एकजना खेल्नुपर्छ भने दशौं नम्बरमा सन्दीप लामिछाने र 11औंमा शेर मल्लले खेल्नेछन् जस्तो मलाई लाग्छ। यो टिम एकदमै राम्रो ब्यालेन्स भएको टिम छ र यहाँ अब आरिफ शेखको ठाउँमा अर्को कसलाई खेलाउन सकिन्छ, सन्दीप जोरालाई खेलाउन सकिने हो। सन्दीप जोरा र आरिफ शेख मध्ये एकजना खेल्न सक्छन् भने बाँकी सबै ठिकै छ। यो टिमले चाहिँ राम्रो गर्न सक्छ जस्तो लाग्छ। ब्याटिङमा पनि राम्रो विकल्प छ र बलिङमा पनि राम्रो विकल्प यहाँ रहेको छ। दर्शक महानुभावहरू, यो टिम ठिकठाक छ जस्तो लाग्छ। एक दुईजना तलमाथि गरेर हेर्न सकिन्छ। अन्य बाँकी रहेका खेलाडीहरूलाई चाहिँ अर्को म्याचमा पनि हेर्दा हुने भयो। अर्को कम्बिनेसनको साथमा खेल्दा पनि नेपाल क्रिकेट टिमले कस्तो प्रदर्शन गर्छ त्यो मुम्बईको दुईवटा म्याचमा चाहिँ एउटामा छुट्टै टिम एउटामा छुट्टै टिम खेलाएर हेर्न सकिनेछ त्यहाँ भन्ने जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ, यो टिम के ठिक लाग्छ? सन्दीप लामिछाने आएसँगै अलिकति सन्तुलित टिम बनेको दर्शक महानुभावहरू तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। दर्शक महानुभावहरू, विश्वकप 2026 को समूह चरणका खेलहरूमा नेपाल क्रिकेट टिमले कुन कुन टिमहरूलाई हराउन सक्ला? इटली, स्कटल्यान्ड, वेस्ट इन्डिज र इङ्ल्यान्ड मध्ये कुन टिमलाई हराउला र नेपाल क्रिकेट टिम के सुपर 8मा पुग्न सक्ला, त्यो बारेमा पनि तल कमेन्ट बक्समा लेख्नुहोला। क्रिकेट सम्बन्धी अपडेटहरूको लागि, विश्वकप सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि नो डाउट च्यानललाई सब्सक्राइब गर्नुहोला। सबै अपडेटहरू यहीँ मिल्नेछ र भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा अर्को नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।